ती तपाईँहरूकै कार्यकर्ता हो त हिजो अधिवक्ताज्यूलाई चाहिँ धरपकड गर्ने? हिजोको घटनालाई तपाईँ के भन्नुहुन्छ, त्यो कसरी भयो?
तत्काल चाहिँ त्यो सीसीटिभीबाट फुटेजबाट हेरेर पत्ता लगाएर तिनलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ।
यो दिनेश त्रिपाठीमाथिको आक्रमण मात्र होइन, यो एउटा लिगल प्रोफेसनमाथिको आक्रमण हो। यो चाहिँ कानुन व्यवसायको एउटा व्यावसायिक स्वतन्त्रतामाथिको आक्रमण हो।
काठमाडौँ जिल्ला अदालत बाहिर एकजना अधिवक्तामाथि आक्रमण भयो, अब तपाईँहरू असुरक्षित हुनुहुँदो रहेछ है। सो व्यक्ति रास्वपाको कार्यकर्ता हो कि होइन, हो भने उसलाई के कारबाही हुन्छ?
यो चाहिँ माधव प्रसाद अधिकारीको एउटा न्यायिक क्षमताको पनि अभाव देखियो, बदनियत पनि देखियो। न्यायिक क्षमताको अभाव देखियोले तत्काल चाहिँ न्याय परिषदलाई म आग्रह गर्छु, यिनलाई तत्काल चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढाइयोस्।
रविको विषयमा तपाईँले गएर कोही कसैलाई बोल्नुभयो, भन्नुभयो, बुढी आमाहरूसँग भन्नुभयो भने हामीले पनि रविको विरुद्धमा बोल्दाखेरि पिटाइ खाने अवस्था सिर्जना भएको छ समाजमा।
अब तीन जिल्लामा पनि के छ अन्तमा ठ्याक्कै न्यायालयप्रति त पूर्ण विश्वास आशा छ तपाईँहरूलाई?
अन the स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। सहकारी पीडितका पक्षमा वकालत गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि न्यायालयको आँगनमै कुटपिट भयो, जुन घटनाको जति नै निन्दा गरे पनि कमै हुन्छ। एकजना कानुन व्यवसायी जो कानुनकै मन्दिर अगाडि ज्यानको हार गुहार गर्नुपर्ने अवस्थामा पुगे, जुन घटनाले नेपालीको चित्र र चरित्रलाई उदाङ्गो बनाएको छ। एउटा कानुन व्यवसायी जसले आफ्नो व्यावसायिक धर्म निभाएर फर्कतै गर्दा गुरिल्ला शैलीमा उनीमाथि आक्रमण हुनुले यो देश कुन दिशामा जाँदैछ भन्ने छर्लङ्ग भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कसैको विरोध नभई ठगिएका हजारौं सहकारी पीडितहरूको पक्षमा बहस गरेका थिए। दिनभरको आफ्नो कमाई गुमाएका पीडितहरूको बचत रकम फिर्ता पाउनुपर्छ भन्ने उनको अडान थियो। त्यही नै उनको लागि ठूलो अपराध सिद्ध भयो। उनलाई एक अपराधी जस्तो व्यवहार गर्नेहरू कहाँबाट परिचालित थिए भन्ने पनि हालसम्म टुङ्गो लागेको छैन। रास्वपाका सभापति रवि लामिछानेको पक्षमा नाराबाजी गर्न जिल्ला अदालत काठमाडौँ अघि भेला भएका थिए भन्ने बुझिन्छ। तर रास्वपाले आधिकारिक विज्ञप्ति नै निकालेर उनीहरू आफ्ना कार्यकर्ता नभएको जिकिर गरेको छ। यदि कार्यकर्ता भएको पुष्टि भएको खण्डमा कडा कारवाही गर्ने माग समेत गरेको छ। तसर्थ ती परिचालित कहाँबाट थिए, कानुन व्यवसाय कुट्न कहाँबाट उत्रिए, यी सवालहरू अनुत्तरित बनेका छन्। तथापि उनीमाथि आक्रमण र दुर्व्यवहारको विषयमा अहिले चौतर्फी चासो र चिन्ता व्यक्त भइरहेको छ। यसतर्फ प्रहरीले अनुसन्धान थालेको छ। बुधबार आक्रमणमा परेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग आक्रमण कसरी भयो, कोबाट भयो, किन भयो, अब कानुनी उपचार कसरी गर्नुहुन्छ भनेर सोधेका छौँ।
हिजोको घटनालाई तपाईँ के भन्नुहुन्छ, त्यो कसरी भयो, त्यसप्रति तपाईँको के छ धारणा?
होइन, यो चाहिँ एउटा योजनाबद्ध र सुनियोजित हो। यो चाहिँ यदि चाहिँ त्यहाँ प्रहरीले मलाई रेस्क्यु नगरेको भए, बचावट नगरेको भए हिजो चाहिँ मेरो जीवन लीला समाप्त भइसक्ने थियो। त्यो सम्मको तयारी थियो। मलाई चाहिँ के छ भने भुइँमा लडाइएको थियो, प्रहारहरू भएको थियो र त्यसमा चाहिँ के छ भने अब केही व्यक्तिहरूले मलाई बचाउन खोजे, मलाई लाग्ने चोट उनीहरूलाई पनि लाग्यो र एउटा चाहिँ त्यसरी चाहिँ के छ भने म प्रहरी यदि के छ भने केही मिनट मात्रै ढिलो भएको भए सायद चाहिँ म हत्या भइसक्ने थिएँ। म चाहिँ के छ भने त्यसपछि भुइँमा लडाइयो, त्यसपछि प्रहार हुन थाल्यो, त्यसपछि म फेरि उम्किन खोजेँ। त्यहाँ बस एउटा रोकिएको थियो पारी, त्यो बसमा चढ्न खोजेँ, बसमा पनि चढ्न दिएन, त्यहाँबाट पनि तानियो, लछार पछार गरियो, प्रहार गरियो। र वास्तवमा के छ भने यो एउटा न्याय विरुद्धको कसुर हो। यो चाहिँ म दिनेश त्रिपाठी म एउटा व्यक्ति मात्रै हुँ, म केही पनि होइन, तर म एउटा वरिष्ठ अधिवक्ता हुँ, म चाहिँ एउटा अफिसर अफ the court हुँ। यो दिनेश त्रिपाठीमाथिको आक्रमण मात्र होइन, यो एउटा लिगल प्रोफेसनमाथिको आक्रमण हो। यो चाहिँ कानुन व्यवसायको एउटा व्यावसायिक स्वतन्त्रतामाथिको आक्रमण हो। यो न्याय प्रणालीमाथिको आक्रमण हो, यो अदालतमाथिको आक्रमण हो, यो पीडितको अधिकारमाथिको आक्रमण हो, यो चाहिँ विधिको शासनमाथिको आक्रमण हो। त्यस कारण के छ भने यो कुरालाई अदालतले स्वमोटो आफैले चाहिँ एउटा चाहिँ प्रोएक्टिभली एउटा कदम चाल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आपराधिक चरित्र चाहिँ उजागर भएको छ र एकजना मान्छे जुन गिरफ्तार भएको छ त्यो व्यक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता रहेको भन्ने कुरा चाहिँ खुल्न आएको छ। र त्यसमा चाहिँ के छ भने त्यहाँ तमाम सीसीटिभी क्यामेराहरू छन्, भिडियोग्राफी छ, त्यसमा ती सबै मान्छेहरू चाहिँ आइडेन्टिफाइड छन् र त्यो चाहिँ तिनीहरूले तत्काल चाहिँ पक्राउ गर्नलाई केही बाधा छैन। राज्यले तत्काल उनीहरूलाई पहिचान गरेर, पहिचान त भइसकेको छ, उनीहरूको सबैको फुटेज कहाँ जम्मै कुरा चाहिँ रेकर्डेड छ।
त्यस कारण उनीहरूलाई तत्काल चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई चाहिँ दण्डित गरिनुपर्छ। र यसमा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सुनियोजित छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि यसको लागि जिम्मेवार छ। अर्को कुरा म के पनि भन्न चाहन्छु भने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश उहाँले यो ममाथि यत्रो त्यो मुद्दामा बहस गर्ने कानुन व्यवसायीमाथि यत्रो आक्रमण भइसकेपछि पनि जुन धरौटीमा छोड्नु भएको छ त्यो चाहिँ धरौटी सिद्धान्तको विरुद्धमा हो, त्यो बेल जुरिस्प्रुडेन्सको एगेन्स्टमा हो।
जस्तै तपाईँले रोकिहालेँ,
किनभने सङ्गठित अपराधको कसुर लगाइएको छ अभियोग, त्यसको दफा 6 मा छ, न्याय विरुद्धको अब्स्ट्रक्सन अफ जस्टिसको क्राइमको कुरा गरिएको छ, 41मा प्रमाण मेटाउने कुरा छ। अब चाहिँ के छ भने जुन मुद्दामा वकिलमाथि नै आक्रमण हुन्छ भने भोलि ती पीडितहरूले कसरी न्यायको आशा गर्न सक्छ? भोलि उनीहरू त अदालतमा आएर साक्षी बकपत्र पनि गर्न सक्दैनन्, जाहेरवाला अदालतमै आउन सक्दैन। वकिलमाथि नै आक्रमण हुन्छ, वकिलै सुरक्षित छैन भने पीडितहरू सुरक्षित हुन्छन्?
कसले बस पैरवी गर्ने, कसले आँट गर्ने?
त्यसमा कसले बहस हो? त्यस कारण के छ भने यो न्यायाधीशको पनि चाहिँ के छ भने यो बेल जुरिस्प्रुडेन्सको मान्यता विपरीत, किनभने किन धरौटीमा किन चाहिँ तारिखमा र धरौटीमा छोडिँदैन भने
ठ्याक्कै तपाईँले स्पष्ट पार्नु त्यो विषयलाई। जस्तै यदि तपाईँलाई आक्रमण पूर्व नै धरौटीमा छोडेको भए एउटा पाटो हुन सक्थ्यो, तपाईँले आक्रमण पश्चात फेरि किन छोडियो भन्ने तपाईँको माग।
एउटा पाटो यद्यपि प्रमाणको गम्भीरता अत्यधिक छ। यही अदालतमा चाहिँ 5 लाख 10 लाख सहकारी ठगीमा भएका मान्छेलाई, त्यो सहकारीमा चाहिँ कम्प्युटरमा काम गर्ने व्यक्तिलाई, त्यो चाहिँ के छ भने त्यहाँको चाहिँ रिसेप्सनिस्टलाई पनि थुनामा पठाइएको यी नै अदालतहरू हो र यत्रो अर्बौँ रुपियाँको अपचलन गर्ने व्यक्तिलाई सङ्गठित ढङ्गले गरिएको छ। त्यो पनि एउटा मात्र सहकारी होइन, तिनै व्यक्तिहरूले एउटा सेम अपरेसन मोडालिटीको आधारमा, सेम मोडस अपरेन्डीको आधारमा चाहिँ के छ भने 5-5वटा सहकारी ठगेको छन्। भनेपछि यो यसै पनि एउटा सङ्गठित अपराधको एलिमेन्ट त्यसमा देखिन्छ। र यिनीहरूले एउटा सङ्गठित अपराधको के हुन्छ भने सङ्गठित अपराधमा इन्भल्भ भएका व्यक्तिहरूले न्यायपालिकालाई प्रभावित गर्छन्, न्यायालय प्रभावित गर्छन्, वकिललाई धम्काउँछन्। त्यो कुरा चाहिँ के छ भने इन्टरनेसनल लले पनि भन्छ, यो चाहिँ बेल जुरिस्प्रुडेन्सले पनि भन्छ। यस्तो स्थितिमा चाहिँ अनिवार्य रूपमा थुनामा पठाउनु पर्ने हो। तर यो चाहिँ माधव प्रसाद अधिकारीको एउटा न्यायिक क्षमताको पनि अभाव देखियो, बदनियत पनि देखियो। न्यायिक क्षमताको अभाव देखियोले तत्काल चाहिँ न्याय परिषदलाई म आग्रह गर्छु यिनलाई तत्काल चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढाइयोस्। अब चाहिँ के छ भने यस्तो चाहिँ के छ भने यत्रो गम्भीर अपराधमा संलग्न भएको, त्यसमा पनि कानुन व्यवसायमाथि पनि आक्रमण भइसकेपछि त पीडितको जुन न्यायको हक हो, पीडितहरूको जुन न्याय त अवरुद्ध भयो नि, सङ्गठित अपराधको दफा 6 त ठाडै आकर्षित भयो नि। अनि त्यसको बावजुद पनि दफा 41 छ सङ्गठित अपराध ऐनको, त्यसलाई चाहिँ मिचेर त्यसलाई नजरअन्दाज गरेर र जसरी चाहिँ यो धरौटीमा छोडिएको छ, त्यस कारण के छ भने यो यसबाट चाहिँ बदनियत मिलोमतो को पार्टमा चाहिँ अनुसन्धान हुनु पर्यो, तर कार्यक्षमताको अभाव त स्पष्ट देखियो।
अब त्यही तपाईँ जस्तै रास्वपाले नियोजित रूपमा तपाईँलाई अघि नै तपाईँले भने मुताबिक तपाईँलाई आक्रमण गर्ने, तपाईँलाई मार्नेसम्मको त्यो प्रयत्न, त्यो षड्यन्त्र गरियो हिजो भन्ने छ, तपाईँ बाल बाल बस्नुभयो, त्यो पनि त्यहाँ प्रहरी आएर अब अन्य चाहिँ त्यो सञ्चारकर्मीहरूले नबचाएको भए, अन्य व्यक्तिहरूले नबचाएको भए तपाईँलाई हिजो तपाईँलाई चाहिँ नि उनीहरूको भनौँ न मनसाय भनेको त तपाईँलाई सिद्ध्याउने नै भन्ने रहेछ।
हो, सिद्ध्याउने नै रहेछ, त्यो स्पष्ट देखिन्छ र त्यसमा उनीहरूको कार्यकर्ताहरूको इन्भल्भ देखिन्छ। जुन मान्छे समातिएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो भन्ने कुरा प्रहरीको चाहिँ नलेजमा आइसकेको छ र अरू बाँकी कार्यकर्ता पनि जुन व्यक्तिहरू छन् ती पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन् भन्ने कुरा पनि त्यो इन्फर्मेसन पनि आएको छ।
यसले गर्दा त्यही त एउटा सामान्य हिसाबमा पनि एउटा वरिष्ठ अधिवक्ता नै असुरक्षित हुने देशमा, एउटा न्यायालयको एउटा पगडी ओढेको व्यक्ति नै असुरक्षित हुने विषय हुने अवस्थामा अब नागरिक कसरी असुरक्षित छन् त्यो देशमा?
हो, एउटा चाहिँ एउटा एक्ज्याक्टली त्यो पीडितहरूले कसरी न्याय पाउँछन्?
अब
उनीहरूले बोल्न सक्छन्? ओहो के म्यासेज गयो? र एउटा चाहिँ के छ भने जब कानुन व्यवसायीलाई नै आक्रमण हुन्छ भने हामी कसरी सुरक्षित हौँ? त्यो त कोही पनि अब अदालतमा आएर आफ्नो साक्षी बक्न आउँछ जस्तो पनि मलाई लाग्दैन। बाँकी वकिलहरूले पनि एउटा एक किसिमको यो एउटा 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 हो एउटा
यसले त उनीहरूले थ्रेट दिए जस्तो पनि भयो, थ्रेट दिए जस्तो पनि भयो तपाईँलाई, तपाईँ लगायत कानुन व्यवसायहरूलाई थ्रेटिङ गरे जस्तो पनि भयो। अब तपाईँ के हुनुहुन्छ, रूपन्देहीमा पनि अब मुद्दा हुँदैछ, पर्सामा हुँदैछ, चितवनमा हुँदैछ, त्यहाँ पनि जानुहुन्छ तपाईँ, के हुनुहुन्छ पीडितको पक्षमा?
होइन, एउटा कुरा एउटा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जुन यो आपराधिक जत्था छ, म चेतावनी दिन चाहन्छु, चुनौतीका साथ भन्न चाहन्छु, दिनेश त्रिपाठीको एउटा चाहिँ अविचलित निष्ठा छ। मेरा चाहिँ के छ भने केही नन नेगोसिएबल छन्। म चाहिँ के छ भने न्यायमा कम्प्रोमाइज गर्दिनँ, विधिको शासनमा कम्प्रोमाइज गर्दिनँ, जनताको अधिकारमा कम्प्रोमाइज गर्दिनँ र पीडितको अधिकारको लागि, उनीहरूको न्यायको लागि मेरो सङ्घर्ष, मेरो निरन्तरता जहिले पनि रहन्छ। म रूपन्देही कपिलवस्तुमा, रूपन्देही पर्सा चितवनमा मात्र होइन, जहाँ पनि यो न्यायको लागि जानुपर्छ।
पर्सा, चितवन।
म रुकुममा पनि गएको थिएँ, त्यो बेला कोभिडको बेलामा त्यत्रो रिस्क मोलेर गएको थिएँ। म चाहिँ के छ भने रौतहट पनि गएको थिएँ, यो चाहिँ आफ्ताब आलमको मुद्दामा। त्यस कारण के छ भने एउटा कुरा के छ भने मेरो जुन मनोबल छ त्यो कसैले तोड्न सक्दैन। मैले पञ्चायतकालमा पनि मैले धेरैचोटि म जेल भएको मान्छे हो, त्यो बेलाको त्रास अर्कै थियो। र एउटा कुरा के छ भने पीडितको न्याय, पीडितलाई न्याय चाहिँ म दिलाइ छाड्छु, यो मेरो सङ्कल्प हो।
अब त्यही त, अब जस्तै तपाईँको कानुनी लडाइँ कसरी जानुहुन्छ? जस्तै तपाईँले भन्नुभयो न्यायाधीश माधव प्रसाद अधिकारीज्यूको जो त्यो आदेश छ, आदेशमै पनि तपाईँले त्रुटि देख्नुभयो, अपरिपक्वता देख्नुभयो भन्ने कुरा भयो, रास्वपाकै पार्टीको सदस्यकै संलग्नता भन्ने कुरा पुष्टि भइसक्यो भन्नुभयो।
हो।
अब तपाईँ कानुनी रूपमा कसरी जानुहुन्छ? अब
होइन, कानुनी रूपमा के छ भने अब अहिले भर्खर चाहिँ सर्वोच्च अदालत बारका अध्यक्षज्यूसँग मेरो कुरा भयो, बारको चाहिँ मिटिङ बस्यो। अब अहिले उपत्यकाभरिको सबै बारको चाहिँ मिटिङ बस्दैछ र उहाँहरूले मलाई के भन्नुभएको छ भने उहाँहरू चाहिँ आफै एउटा चाहिँ उ लिएर गृहमन्त्रीलाई टाइम मिलाउनु भएको छ, त्यहाँ जाँदै हुनुहुन्छ। र त्यसपछि चाहिँ के छ भने अब मैले चाहिँ के छ भने यो मेरो व्यक्तिगत कुरा मात्रै नभएर यो चाहिँ एउटा बारको कुरा पनि हो, एउटा चाहिँ यो व्यावसायिक स्वतन्त्रतामाथि यो चाहिँ के छ भने मेरो एक्लो लडाइँ होइन, म पनि गरौँला, तर बारलाई नै म चाहन्छु कि बारले नै यसमा अग्रसरता देखाओस्। म अरूको न्यायको लागि लड्ने मान्छे, म आफूमाथि भएको अन्याय त सहने कुरै आउँदैन। त्यो त के छ भने यो यत्रो गम्भीर अपराध अदण्डित रहनु हुँदैन र यसका लागि चाहिँ म हर सम्भव प्रयत्न गर्छु।
जस्तै हिजोकै घटनाका सन्दर्भमा पनि तपाईँ चाहिँ त्यहाँ जानुभयो, सम्भवतः त्यहाँनिर चाहिँ अलि रास्वपाकै समर्थक भिडभाड बढी थिए, तपाईँ त्यहाँ अलि नगइदिएको भए हुन्थ्यो कि भन्ने कस्तो थियो त्यो विषय जानकारी गर्नु?
होइन, यस्तो छ, नगइदिएको भन्ने कुरा चाहिँ किन हुँदैन भने अब बाटो त्यहाँ एउटा मात्रै छ, मेरो अफिस चाहिँ पारी छ, वन विभागको पछाडि छ, अनि त्यो क्रस गर्ने ठाउँ त्यही मात्रै छ। त्यस कारण के छ भने अब यो भन्नु एउटा डाँकाले तपाईँलाई आक्रमण गर्यो, अपराधीले गर्यो, होइन तपाईँ बाटोमा नहिँडेको भए हुन्थ्यो, घरमा चुप लगाएर बसेको हुन्थ्यो, ढोका थुनेर बसेको भए हुन्थ्यो, यस्तो तर्क चाहिँ यो चाहिँ डरपोकहरूको तर्क हो। यो चाहिँ के छ भने मैले त्यो अदालतको अगाडि र त्यो म आफ्नो अफिस जान पाउने अधिकार छ, म चाहिँ त्यो बाटो त्यही मात्रै, तपाईँले काठमाडौँ जिल्ला अदालतको देख्नुभएको छ। त्यस कारण के छ भने अब चाहिँ अपराधीले आएर तपाईँलाई आक्रमण गर्यो, तपाईँ चाहिँ लुकेर बसेको भए हुन्थ्यो, बहसै न, धेरै मान्छेले पनि भने ए तपाईँले बेकार बहस गर्न जानुभयो, बहसै गर्नु हुँदैन थियो।
पनि भने
अब यस्तो कुराको चाहिँ म जवाब दिन्न, बहसै नगरेको भए हुन्थ्यो, किन तपाईँ मात्रै हुनुहुन्छ र पीडितको लागि लड्ने, होइन? जस्तो मेरो केही घर परिवारका मान्छेले पनि केही मान्छेले भने किन त्यो बेकार यो यिनीहरू यस्तो अपराधी हुन् भनेर किन लड्न गएको, अब यस्तो कुराको चाहिँ म जवाब दिन्न, यो मेरो कर्तव्य हो, म चाहिँ लड्छु।
दुश्मनी मोलेको किन, उनीसँग किन जुधेको? निरन्तर तपाईँ अविचलित तपाईँ अगाडि जानु।
म चाहिँ अविचलित छु, मेरो चाहिँ निष्ठामा, मेरो चाहिँ कमिटमेन्टमा, मेरो प्रतिबद्धतामा कुनै कमी आएको छैन, आउँदा पनि आउँदैन, कुनै शक्तिले पनि मलाई झुकाउन सक्दैन। यो कुरा चाहिँ रास्वपाका र अरू पीडकहरूलाई पनि म त्यो चेतावनी दिन चाहन्छु, त्यो म्यासेज तपाईँहरू ग्रहण गर्नुहोस्।
आज रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दाका पीडितको पक्षमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कुनै बेला रविकै पक्षमा वकालत गरेका थिए। रविलाई आत्महत्या दुरुत्साहनको मुद्दामा चितवन नै पुगेर वकालत गरी निर्दोष साबित गर्ने पनि यिनै त्रिपाठी थिए। केही समय अघि मात्र एमालेका लीलावल्लभ अधिकारी मानव तस्करीमा जोडिएका थिए र उनलाई एमाले काङ्ग्रेस समीकरणको सत्ताले जोगाउन खोजेको छ भन्दै त्यस विरुद्ध सर्वोच्चमा पुग्ने व्यक्ति पनि यिनै थिए। स्वयं केपी ओलीको संसद विघटन विरुद्ध मुद्दा लडेर हराउने वकिल यिनै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका टोपबहादुर रायमाझी, काङ्ग्रेसका बालकृष्ण खाँड, टेकनाथ रिजाल लगायतलाई जेल हाल्नुपर्छ भन्दै वकालत गर्ने वकिल पनि यिनै थिए। काङ्ग्रेसकै अफ्ताब आलमले जिउँदै इट्टा भट्टामा हालेर मानिसलाई जलाएर मारेको मुद्दा समेत बहस गर्दै आलमलाई जेल कोच्ने वकिल पनि यिनै थिए। नवराज विक काण्डमा यिनले निशुल्क बहस गर्दै दोषीलाई जेल पठाएका पनि थिए। तर अहिले उनीमाथि नै राजनीतिक रङ्ग दिएर आक्रमणको प्रयास गरिएको छ। कुनै बेला प्रचण्ड विरुद्ध मुद्दा हाल्दा समेत वाइसेल जस्तो सन्की सङ्गठनले यसलाई पचाएको थियो, तर त्योभन्दा पनि अनुशासनहीन र अराजक जत्थाले आज उनीमाथि आक्रमण गरेको छ। त्यो रास्वपाकै समय थियो भन्नेमा चाहिँ शङ्का छ, तर किनकि रास्वपाले यसलाई आफ्नो कार्यकर्ता नभएको पुष्टि गरेको छ र दाबी गरेको छ। रास्वपाका कार्यवाहक सभापति दिपी अर्यालसँग हामीले यस विषयमा कुराकानी गरेका छौँ, स्वीकार्नु सब क्रममा।
जुन बाहिरभित्र चाहिँ नि ठुन्चेको बस चल्दै गर्दा बाहिर बस पैरवी गर्नुभएका अधिवक्तामाथि चाहिँ धरपकड भयो। अहिले बाहिर र्युमर के आयो भन्नुहुन्छ भने रास्वपाका कार्यकर्ताहरू स्वतन्त्र भनेर आएकाहरू पनि यस्तो अराजक बने, नयाँ भनेर आएकाहरू झन् पुराना भन्दा पनि खत्तम भए भन्ने जस्तो तरिकाले त्यो म्यासेज गइरहेछ। ती तपाईँहरूकै कार्यकर्ता हो त हिजो त्यसो गर्ने, त्यो अधिवक्ताज्यूलाई चाहिँ धरपकड गर्ने?
हामीले दुईटा कुरा बुझ्नु पर्यो। एउटा, उहाँले पोखरामा पनि कास्कीमा पनि उहाँले बहस गर्न जानुभएको थियो भन्ने मलाई लाग्छ। त्यसै गरी काठमाडौँमा पनि उहाँको उपस्थिति भएको देखिन्छ। अब र उहाँमाथि के कस्तो भयो, के के हमलाहरू भयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेकै होला, त्यसबाट सत्य तथ्य बाहिर आउला। अब त्यसमा म त्यति धेरै अपडेट छैन। अब अहिले हाम्रो जिम्मेवारी भनेको चाहिँ रास्वपाको सदस्य हो कि होइन भन्ने विषय चाहिँ हाम्रो अध्ययनको विषय हो र हामीले प्रहरीबाट जो गिरफ्तारमा हुनुहुन्छ उहाँलाई हामीले उहाँको बारेमा प्रहरीबाट जानकारी लिएका छौँ र त्यही जानकारीको आधारमा हाम्रो सदस्य हो कि होइन र हाम्रो कुनै पनि तहको नेता हो कि होइन भन्ने विषयमा हामी अध्ययनमा छौँ र हामीले सङ्गठन विभागले यसलाई हेरिरहेको छ। हामी पत्ता लागिसके पछाडि यदि उहाँ रास्वपाको सदस्य हुनुहुँदो रहेछ भने रास्वपाको अनुसन्धानात्मक अनुशासनको कारवाही अथवा यसका पोलिटिकल्ली यसको राजनीतिक कारवाही के गर्नुपर्ने हाम्रो विधानले, हाम्रो नियमावलीले दिएको छ, तोकेको छ, त्यसको आधारमा हामी कारवाही गर्छौँ।
जस्तै हामीले यहाँ आउनुभन्दा पूर्व चाहिँ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग संवाद गऱ्यौँ। उहाँले के भन्नुभयो हुनुहुन्छ भने मैले प्रारम्भिक रूपमा बुझ्दाखेरि रास्वपाकै कार्यकर्ता रहेछ, मलाई त मार्नेसम्मको नियोजित प्लान गरेका रहेछन्, झन्डै म बाँचेँ प्रहरी प्लस अन्यहरूले बचाएका कारण मेरो चाहिँ ज्यानकै खतरा रह्यो भन्ने जस्तो आरोप लगाउनुहुन्छ।
होइन, उहाँको आरोपप्रति मेरो कुनै पनि टिका टिप्पणी रहेन, किनभने उहाँ हिजोका त्यो अवस्थामा उहाँ पीडित हुनुहुन्छ भने उहाँले लाउने आरोपप्रति मेरो त टिका टिप्पणी रहँदैन। हाम्रो अहिलेको काम भनेको जो उहाँमाथि हातपात गर्ने मान्छे रास्वपाको सदस्य हो या होइन, रास्वपाको नेता हो या होइन, हो भने उहाँलाई रास्वपाले के कारवाही गर्ने भन्ने विषय मेरो अहिलेको अध्ययनको विषय हो र यो अध्ययन पश्चात हामी निर्णय गरिहाल्छौँ।
भनेपछि अहिले हालसम्म चाहिँ निर्कुल भइसक्यो तिनी हुन् होइनन् भन्ने कुरा तपाईँहरूले प्रारम्भिक अनुसन्धान गर्नुभयो त?
छैन, हामीले जुन उहाँको सूचना जति प्रहरीबाट प्राप्त गरेका छौँ त्यसको आधारमा हेर्दाखेरि उहाँ हाम्रो सदस्य होइन।
यदि हुन् भने त्यस्ता क्रियाकलाप गर्नेहरूलाई रास्वपाले कस्तो सम्मको कारवाही गर्न सक्छ?
यो चाहिँ हाम्रो विधान त पनि हामीले पार्टीको जुन विधानमा अनुशासनको कारबाहीको विषय छ त्यो चाहिँ अब ठ्याक्कै प्रकृति अनुसारको चाहिँ कारबाहीहरू हुन्छ, कसले कुन लेभलको चाहिँ घटना घटाएको छ त्यसको आधारमा कारबाही हुने भएको हुनाले अब यो चाहिँ यदि उहाँ प्रमाणित हाम्रो सदस्य हुने हो र यदि उहाँले गरेको गलत चाहिँ काम चाहिँ प्रमाणित हुन गयो भने साधारण सदस्य नरहने गरीसम्मको कारबाही पार्टीको हुन्छ। तर यो भनेको चाहिँ पार्टीको राजनीतिक दलको कारबाहीको कुरा रह्यो, तर नेपाल सरकारको कारबाही गर्ने निकाय, अनुसन्धान गर्ने निकाय भएको हुनाले उहाँहरूले गर्ने कारबाहीप्रति हाम्रो कहिल्यै पनि हामीबाट उहाँहरूलाई अवरोध हुँदैन।
जस्तै सुरुको दिनहरूमा पनि अदालतमै बहस पैरवी हुँदै गर्दा पनि बाहिर आन्दोलन गर्दै गर्दा तपाईँ लगायतले पनि एकजना अभियुक्त एकजना अधिवक्ताले त तपाईँहरूले मुद्दा पनि हाल्नुभयो त्यो अदालतलाई चाहिँ गर्ने भन्ने हिसाबले पनि होइन, त्यो बहसलाई अलिकति प्रभावित पार्ने वस्तु भन्ने हिसाबले अझै 3 जिल्लामा गर्न बाँकी छ। अहिले अब घुसपेट भनौँ कि उग्र भनौँ कि वा यसलाई नियन्त्रण गर्न नसकेको भनौँ कि, अब यसले त अझै 3 जिल्लामै पनि मुद्दा दर्ताको प्रक्रिया जस्तो छ, यसले झन् तपाईँहरूलाई झन् कमजोर बनाउने पो हो कि भन्नेतिर पनि गयो।
होइन, त्यस्तो होइन, त्यो होइन। तपाईँको चाहिँ अब उहाँ निस्किँदै गर्दा उहाँले के बोल्नुभयो, त्यहाँ के भयो, त्यो विषयमा त अब अध्ययन भइरहेको होला, त्यो अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिहाल्छ। हामी केन्द्रबाट हामीले न्यायालयप्रति हाम्रो विश्वास, न्यायालयप्रतिको हाम्रो आशा, यसमा हामी डगमगाएकै छैनौँ, हामी डगमगाउँदैनौँ, डगमगाउनु पनि हुँदैन। शान्तिपूर्ण रूपमा न्यायालयप्रति विश्वास गर्ने हो नि त, न्यायमा हामी त कानुनी लडाइँ लडिरहेका छौँ, त्यस कारणले हुलुज्जत गरेर चाहिँ तपाईँको न्याय पाइने भए त कानुनमा न्यायालय नै चाहिएन नि। न कोही प्रति हाम्रो कुनै पनि उहाँहरूलाई दोष दिने कुरा, उहाँहरूले बहस गर्ने कुरा आफ्नो चाहिँ सुविवेकले गर्ने, तथ्यको आधारमा गर्ने बहसहरूलाई हाम्रो सम्मान छ, यसमा हामीलाई केही फरक पर्दैन र हामी हिजो जस्तो घटना नहोस्, कहीँ पनि कहीँ पनि नदोहोरियोस् भन्ने त हामी एउटा पार्टीको मात्रै कुरा भएन, म व्यक्तिगत रूपमा पनि त्यस्तो घटना दोहोरिनु हुन्न भनेर त म भनि नै रहेको छु र भन्छु पनि।
विशेष गरेर अब कार्यकर्तै नभए पनि शुभेच्छुक शुभचिन्तक त छन्, आक्रोश त एक हिसाबमा छ, प्रतिशोध लगायतको कुराहरू भनिएको छ, 3, 4, 5 जिल्ला घुमाइएको छ, यस्तै जनतामा एक खालको आक्रोश चाहिँ छ। त्यो आक्रोश चाहिँ कहीँ न कहीँ यसरी चाहिँ पोखिएको छ र त्यो पोखिँदै गर्दाखेरि रास्वपाप्रति फेरि लान्छना लाग्ने गर्छ कि बिच बिचमा फेरि।
होइन, अब घुसपेट गर्ने, रास्वपालाई बदनाम, अझै बदनाम गर्न खोज्ने, रास्वपामाथि चाहिँ खण्डिने हो भने त मेरो भन्नु केही छैन। त्यस कारणले मैले के भन्दैछु भने रास्वपा यसको घोर विरोध गर्छ, यस्ता किसिमको घटना हुनु हुँदैन। त्यस कारणले तुरुन्तै विज्ञप्ति निकालेको नै रास्वपाले हो नि त, तुरुन्तै त्यसमा स्पष्ट छ त, हाम्रो भनाइ स्पष्ट छ। त्यस कारणले भोलिका दिनमा नि यस्ता घटना कहीँ पनि घट्नु हुँदैन, कहीँ पनि घट्नु हुँदैन। यसमा हामी एकदम पार्टीको तर्फबाट कटिबद्ध छौँ।
ठ्याक्कै तपाईँले अन्तमा चाहिँ अब यसपछि सम्भवतः रूपन्देहीमा पनि मुद्दा दायरको प्रक्रिया सुरु भयो भन्ने पनि छ, अझै अन्य दुई जिल्लाहरू पनि छन्। त्यहाँ चाहिँ त्यहाँका तपाईँ रास्वपा सम्बद्ध अब रवि लामिछानेका शुभेच्छुकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो खालको उग्र खालका क्रियाकलाप भयो भने त भोलि अब अनुसन्धानमा प्रभावित हुने कुराहरू होलान्, तपाईँहरूमाथि आक्षेप लाग्ने कुराहरू होलान्।
होइन, हामीले हाम्रो सदस्यहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई हिजोदेखि नै भन्दै आएको कुरा हो, कास्कीदेखि नै भन्दै आएको कुरा हो। भोलिका दिनमा पनि यो मात्रै घटना होइन, कुनै पनि अन्य घटनाहरूमा पनि हामी उच्छृङ्खल हुनु हुँदैन। हामीले तपाईँको कानुनी लडाइँ लड्दै गर्दाखेरि कानुनी राज्यलाई हामीले कानुनी राज्य, संविधान, तपाईँको चाहिँ नागरिकहरूले चाहिँ सुन्ने, पाउने, देख्ने, बोल्ने अधिकार, अनि यसलाई हामीले हनन हुने किसिमबाट हाम्रो प्रस्तुति हुनु हुँदैन, हाम्रो उपस्थिति हुनु हुँदैन, हाम्रो त्यस्ता किसिमका क्रियाकलाप हुनु हुँदैन। त्यस कारणले यदि भोलिका दिनमा पनि हामी हाम्रा शुभचिन्तकहरूलाई, हाम्रो सदस्यहरूलाई हामी सुसंस्कृत राजनीति गर्न भनेर आएको हुनाले त्यो भुल्नु भएन, अनुशासनबाट बाहिर जानु भएन। यो चाहिँ रास्वपा भनेको कस्तो पार्टी हो र रास्वपाको भित्रको आचार संहिता के हो, अनुशासन के हो भनेर त्यो बुझेर राजनीति गरिदिनको लागि चाहिँ म अनुरोध गर्छु।
अब तीन जिल्लामा पनि के छ अन्तमा ठ्याक्कै न्यायालयप्रति त पूर्ण विश्वास आशा छ तपाईँहरूलाई त गर्नुभयो होला, हालसम्म गरी पनि रहनु भएको छ। अन्य तीन जिल्लामा पनि उहाँले न्याय पाउनु होला भन्ने आशा रहनु भएको छ?
होइन, मैले 2 महिना अगाडिदेखि नै सभाज्यू यो हामी गिरफ्तार हुँदैदेखि भन्दै आएको कुरा के हो भने यो देशमा एउटा त्यो ठाउँ बाँकी राख्नुपर्छ जहाँ चाहिँ नेपाली नागरिक, कोही पनि नागरिकले गएर त्यहाँबाट चाहिँ न्याय पाउन सकोस्, कसैमाथि अन्याय नहोस्।
विश्वास।
त्यस कारणले त्यो एउटा संस्था हो जुन संस्थालाई हामीले चाहिँ बिग्रन दिन हुँदैन, त्यो संस्थामाथिको विश्वास जनताबाट गिर्न दिन हुँदैन भनेर भनिरहेकै विषय हो। त्यस कारणले न्यायालयप्रति पूर्ण विश्वास छ, हामी यो विश्वास निरन्तर कायम राख्नुपर्छ, भोलिसम्म पनि त्यो विश्वास रहिरहोस्, राखिराख्नुपर्छ। त्यसको जिम्मेवारी हाम्रो पनि हो। सबै हरेक नेपालीले चाहिँ न्यायालयप्रतिको चाहिँ एउटा सम्मान, न्यायालयप्रतिको आस्था, न्यायालयप्रतिको विश्वास चाहिँ मर्न दिन हुँदैन र हामीलाई त्यो विश्वास हिजो जस्तो थियो आज पनि त्यति नै छ र भोलि पनि त्यति नै रहिरहनेछ।
जस्तै हिजोको ठ्याक्कै तपाईँले अन्तमा हिजोको घटनाप्रति चाहिँ हजुरले अब रास्वपाकै एक हिसाबले रवि लामिछानेकै अब पार्टीकै नभने पनि रवि लामिछानेका शुभेच्छुक शुभचिन्तक त बाहिर थिएन एक हिसाबले भन्दाखेरि, त्यहाँ आएका अब समग्र भन्दाखेरि त्यो घटनाप्रति जुन एक व्यक्तिप्रति त अधिवक्ता, वरिष्ठ अधिवक्ताप्रति जुन भयो नि जुन हरकत, त्यसप्रति चाहिँ नि पार्टीले तपाईँको व्यक्तिगत तर्फदेखि चाहिँ केही भन्नुहुन्छ?
कोही माथि पनि त्यसमा पनि अधिवक्ता एउटा आफैमा अदालत परिसरबाट निस्कँदै गर्दाखेरि उहाँमाथि जुन घटना घट्न गयो त्यो हामीलाई नेपाल जस्तो देशमा हामी जस्तो शान्ति एउटा चाहिँ नागरिकै हामीलाई त्यो किसिमको अन्य त्यसरी हेरिन्छ होइन नेपालीलाई। त्यस कारणले त्यो किसिमको व्यवहार हुनु भनेको दुर्भाग्यपूर्ण व्यवहार भयो, त्यो हुनु हुँदैन थियो र भोलिका दिनमा पनि यस्तो दोहोरिनु हुँदैन। हामी उहाँप्रति भएको जुन घटना छ त्यसप्रति हामी दुःख व्यक्त गर्दछौँ।
हस्, thank you so much समय समाप्तको लागि। दर्शकबिन, हामीले भर्खरै कार्यवाहक सभापति दिपी अर्यालज्यूसँग संवाद गऱ्यौँ। विशेष गरेर ताजा एउटा संवाद पनि हो यो। हिजो भएको जुन घटना थियो त्यो घटनाले एउटा रुमर जस्तो पनि बाहिर सन्देश पनि के आइरहेको छ भने रास्वपाको कार्यकर्ता हो जो पक्राउ परेका व्यक्ति छन्, उनको अहिले नाम खिटान त नगरिहालौँ, त्यही पनि जो पक्राउ परेका छन् उनी कार्यकर्ता हुन् भन्ने म्यासेज आइसके पश्चात हो कि होइन, के हो त नि रास्वपाको कार्यकर्ता हुन् त भनेर हामीले बुझ्न आएका थियौँ। अहिलेसम्म हामीले बुझ्दै गर्दा उपसभापति कार्यवाहक सभापति दिपी अर्यालज्यूसँग बुझ्दै गर्दा उहाँले लिस्टमा हेर्नुभयो, त्यो हेर्दै गर्दा सो व्यक्ति जसलाई प्रहरीले पक्राउ गरेको छ उनी चाहिँ उहाँहरूको डेटामा, उहाँहरूको सर्भरमा चाहिँ ती व्यक्ति कार्यकर्ता भएको वा सदस्यता लिएको भन्ने कुरा नदेखिएको भनेर भन्नुभएको छ भने उहाँले खेद प्रकट पनि गर्नुभएको छ। र यदि त्यस्तो गर्ने कुनै जो कुनैले पनि पार्टीले त हिजो विज्ञप्ति निकाल्यो, न्यायालयले सम्बन्धित निकायले पनि निर्ममपूर्वक कारवाही गर्न लागि पनि उहाँले अनुरोध गर्नुभएको छ भने यसै गरी अन्य जिल्लामा हुने अनुसन्धानमा पनि उच्छृङ्खल हरकत पार्टी पङ्क्तिले, कार्यकर्ताले र जो कोहीले पनि त्यो नगरिदिनका लागि पनि अनुरोध गर्नुभएको छ।
यो खाले अराजकता देशलाई अझै द्वन्द्वमा लैजाने र भड्काउने काम हो। त्यसमा पनि अरूलाई न्याय दिन लड्ने व्यक्ति नै अन्यायमा पर्दा नेपाल बार एसोसिएसनले के गर्दैछ, अन्य वकिलहरूको के भन्छन् धारणा उनीहरूको के छ? बिहिबार नेपाल बार एसोसिएसनमै पुगेर कानुन व्यवसायीहरूसँग हामीले यसबारे धारणा माग गरेका छौँ। त्यसमा केही रविकै पक्षमा वकालत गरिरहेका अधिवक्ताहरू पनि छन्। अबको क्रममा उनीहरूको धारणा प्रस्तुत गर्न चाहन्छु।
हजुरले स्वागत छ।
हस्, thank you.
अब हिजो एउटा न्यायालयको अधिवक्तामाथि नै आक्रमण भयो, त्यो पनि काठमाडौँ जिल्ला अदालत बाहिर, यसलाई कसरी के भन्नुहुन्छ विषयलाई?
यो अत्यन्त गम्भीर विषय हो। कानुन व्यवसाय भनेको अफिसर अफ the court हो। उहाँहरूलाई चाहिँ कुनै मुद्दामा पक्षमा या विपक्षमा बहस गरेको कारणले कसैलाई मुद्दामा बहस गरेको विषय मन नपर्न सक्छ, तर वकिलले बहस गरेको विषयलाई लिएर कोही पनि व्यक्तिले मुद्दाको पक्ष होस् या अन्य होस्, जो कसैले पनि वकिलमाथि हस्तक्षेप गर्न मिल्दैन, उसमाथि हातपात गर्न या धम्की दिन त्यो मिल्दैन। त्यो गम्भीर कानुनी अपराध हो, अदालतको अवहेलनाजन्य कार्य पनि हो र व्यक्तिगत रूपमा यो सार्वजनिक स्थानमा यो अभद्र व्यवहार गरेको विषय पनि हो। यो त्यसमा संलग्न त्रिपाठीजीमाथि आक्रमण गर्न प्रयास गर्ने व्यक्तिलाई तत्काल चाहिँ त्यो सिसिटिभीबाट फुटेजबाट हेरेर पत्ता लगाएर तिनलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ भन्ने कुरा म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु।
अब त्यो उप के केसम्म कारवाही हुनसक्छ यस्ता व्यक्तिहरूमाथि?
यसमा दुईवटा कुरा छ। एउटा अदालतको अवहेलना चल्न सक्छ। अदालतको अवहेलनामा गयो भने 1 वर्षसम्म कैदको व्यवस्था छ, त्यसै गरी 10,000 रुपियाँ जरिवानाको व्यवस्था छ। त्यसै गरेर यो अभद्र व्यवहार सम्बन्धी मुलुकी फौजदारी अपराध संहिता अन्तर्गत पनि त्यो 1 वर्षभन्दा मुनिकै छ सजाय, जस यो सजाय भागी हुनुपर्ने किसिम प्रकृतिको केस हो। यस्ता कुरालाई बढावा दिनु हुँदैन, त्यस कारणले अनुसन्धान गरेर कारवाही अगाडि बढ्नुपर्छ।
त्यो त भित्र चाहिँ आदेश आउने पूर्व सन्ध्यामा चाहिँ बाहिर चाहिँ त्यसरी आक्रमण गरियो, जहाँ पनि
जहाँसुकै होस्, कानुन व्यवसायी अदालतबाट बहस गरेर ऊ बाहिर निस्किरहेछ, ऊ आफ्नो घरसम्म अफिससम्म जान नपाउने, ऊ चाहिँ के छ भने मुद्दामा बहस गर्न गएको विषयमा गएको बेलामा राज्यले त उसलाई पक्रन नपाउने भन्ने छ भने एउटा नागरिक या झुन्ड या कसैले व्यक्तिले त्यो चाहिँ गर्न पाउने अवस्था रहँदैन। त्यो गम्भीर अक्षम्य अपराध हो, त्यसमा चाहिँ अनुसन्धान भएर कारवाही हुनुपर्छ।
यो चाहिँ न्यायालयमाथिकै आक्रमण हो।
यो न्यायालय न्यायिक प्रक्रिया विरुद्धको आक्रमण हो।
नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्ति हुँ भनेर चुनौती दिन आएका व्यक्ति व्यक्तित्वहरूको यो अराजकता
यसले कानुनको होइन, हेर्नुहोस् त, अब एउटा वकालत गरेको पैरवी गरेको त आफ्नो कर्म हो उहाँको त, त्यो गर्नेलाई पनि एउटा थ्रेट जस्तो चुनौती जस्तो पनि भयो। अब कसले पैरवी गर्ने सहकारी पीडितको पक्षमा? अब
हो। यसै कारणले गर्दा तपाईँको पक्षमा बहस गर्यो त्यसलाई तपाईँ ठिक भन्ने, अनि तपाईँको पक्षको विरुद्धमा बहस गर्यो त्यसलाई बेठिक भन्ने हो भने त्यो देशमा विधिको शासन होइन, त्यो रुल अफ ल होइन, हुल अफ ल हुन्छ। हुलेहारले जे जे गर्यो त्यही त्यही हुन्छ। त्यसकारण हिजो जे कुरा भएको छ त्यसमा पनि मुलुकको राजधानीको जिल्ला अदालतमा दिउँसै त्यस प्रकारको गतिविधि जे बनेको छ, यो गतिविधिले गर्दा साँच्ची भन्ने हो भने मुलुकको अवस्था बदलन्छौँ, व्यवस्था होइन भनेको थियो। यिनीहरू झन् तल्लो स्तरका मानिसहरूको जमघट रहेछ भन्ने देखियो, प्रमाणित भयो।
प्रमाणित भयो हिजोको घटनाले। अब यो कानुनी लडाइँ के हुन्छ? त्यस्ता दोषी उप कारवाही कसरी जान्छ?
अब यसमा अदालतको कार्य सम्पादनमा अवरोध पुग्ने काम गर्यो भने अदालतको अवहेलना हुन्छ। हाम्रो न्याय प्रशासन ऐन 2073 को दफा 17 को व्यवस्था छ। त्यसैले गर्दाखेरि नेपाल बार अथवा सर्वोच्च अदालत बारबाट जे एउटा विज्ञप्ति पनि सार्वजनिक भएको छ र त्यसमा सम्मानित अदालतको ध्यान आकर्षण गरेर त्यो काम कार्यवाही गर्ने मानिस विरुद्ध अथवा त्यो गतिविधि गर्नेहरूको विरुद्ध कानुन बमोजिमको कारबाही अगाडि बढ्नुपर्छ।
गर्नुपर्छ, किनकि त्यसरी यो समाजमा त्यो उच्छृङ्खल भनौँ, त्यो हरकत गरिनु भनेको आफूमा त्यो चाहिँ नि सुन्दर पक्ष पनि होइन, न्यायालयको अगाडि नै त्यो पनि अझ।
समाजमा उच्छृङ्खल मात्रै होइन, समाजमा उच्छृङ्खल होला, उद्दण्डता होला, आफ्नो ठाउँमा होला, तर न्याय सम्पादनको कार्यमा संलग्न भएको पक्ष विपक्षमा मेरो विरुद्धमा बोल्यो, मेरो पक्षमा बोल्यो भन्दैमा ढुङ्गा र मुढा र पथरा हात र पात गर्ने यो अराजकताको जिम्मेवारी जवाबदेही कसले लिने? त्यो राजनीतिक दलले लिने कि नलिने?
उनीहरूले त विज्ञप्ति निकालेर पन्छिने प्रयत्न गरिरहेछन्, एउटा सामान्य विज्ञप्ति निकालेर हाम्रो कार्यकर्ता भए कारवाही गर्छौँ सम्म मात्रै भनेका छन् हालसम्म।
होइन, ठिक छ। त्यही पार्टीमा
यसले अनुसन्धानको लागि कुनै पनि एउटा समिति बनेको पनि देखिँदैन अहिलेसम्म।
पनि त हामी जस्तै कानुन व्यवसायीहरू त्यो पार्टीसँग सदस्यता लिएका व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। उहाँहरू यहाँ आएर बहस गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ।
कुनै दिन गर्नु होला फेरि।
कुनै दिन होइन, सधैँ गर्नुपर्छ भने कुनै दिनको त कुरै छैन। त्यस कारणले गर्दाखेरि फेरि पनि यो दोहोऱ्याएर भने यो चाहिँ विधिको शासन होइन, एक शासकको विधान र अर्को कुरा यो उद्दण्डता उच्छृङ्खलताको पराकाष्ठा हो।
यो राम्रो बिल्कुलै यो खेदजनक छ, किनभने कानुन व्यवसायीलाई पक्ष विपक्षको प्रतिनिधित्व गर्ने अधिकार छ। अन्तिममा न्याय गर्ने न्यायाधीशले हो। त्यो कारणले गर्दा पक्षको तर्फबाट चाहिँ धारणा राख्न पाउनु, कुराहरू राख्न पाउनु न्याय कानुन व्यवसायको अधिकारको कुरा हो।
त्यो कारणले गर्दा यो खेदजनक छ। जसले सुकै यसमा चाहिँ हात हाले अथवा चाहिँ हातपात गरे तिनीहरूलाई सख्तभन्दा सख्त कारवाही हुनुपर्छ। किनभने यो आवेगमा चल्ने होइन। भोलि न्याय भन्ने कुरो पछि बिस्तारै प्रमाणले बुझ्दै जाँदाखेरि त्यो प्रमाणले भनि नै हाल्छन्। जस्तो उहाँले हिजो धरोटीमा छोड्यो होइन, त्यो त उहाँले जतिसुकै उफ्रिएको भए पनि अन्तिममा कलम चलाउनु त न्यायाधीशले हो। उहाँ धरोटीमा छुट्ने वा नछुट्ने वा उसको विरुद्ध वा पक्षमा चाहिँ बहस गर्यो भनेर उहाँलाई त्यसरी आक्रमण गर्न जरुरी छैन। किनभने न्यायाधीशले गर्ने हो, न्यायाधीशले निर्णय गर्ने हुनाले यसरी कानुन व्यवसायीमाथि हातपात गर्नु चाहिँ बिल्कुल यो गलत छ। तुरुन्त सरकारले जोसुकैले गरे पनि तुरुन्त उसलाई पक्राउ गरोस् र उसलाई हातपात गर्ने माथि चाहिँ कानुन बमोजिम कारबाही होस्। यसमा काजीय बारले पनि यसमा आफ्नो प्रेस विज्ञप्ति जारी गरिसकेका छ। त्यसपछि गएर नेपाल बारले पनि यो विषयमा एक हिसाबको आफ्नो धारणा व्यक्त गरिसकेका छ। अब यो सरकारको यस विषयमा के धारणा हो, सरकारले यो विषयमा धारणा प्रस्तुत गर्नुपर्छ। सरकारले पनि यो के हो त, उसको ऊ कतै उसले भिजिलान्तेहरू प्रयोग गरेर आक्रमण गरेर यसलाई उत्तेजित पार्न खोजेको हो कि, अथवा सरकार यो विषयमा के छ त?
अझ विषय के रह्यो भन्नुहुन्छ भने के अरे बाहिर म्यासेज सन्देश के जाने भयो भन्नुहुन्छ भने यसरी दबाब गर्दाखेरि, यसरी प्रभाव गर्दाखेरि, यसरी हुल इज्जत गर्दाखेरि त हाम्रै पक्षमा पो फैसला आउँदो रहेछ कि भन्ने जस्तो सन्देश पनि बाहिर जाने सम्भावना खतरा पनि देखियो कि एक हिसाबले।
हजुर त्यो हो। त्यो कारणले गर्दाखेरि अब
किनकि उहाँ बाहिर चाहिँ दिनेश त्रिपाठीले आक्रमण भयो, त्यसको केही समयपछि फेरि भित्र उहाँलाई चाहिँ थुनामुक्त गरियो फेरि धरोटीमा।
होइन यसो भयो। अब कहिलेकाहीँ नाङ्लो तर्साएर हात्ती, नाङ्लो ठटाएर हात्ती तर्साउने पनि हुनसक्छ। अब न्यायाधीशमाथि उता वरिष्ठज्यूलाई नै हातपात गर्दाखेरि त्यो न्यायाधीशलाई माथि पनि एक हिसाबको म पनि सुरक्षित छैन कि, कतै म निस्किँदाखेरि मलाई पनि त आक्रमण गर्छन् कि भन्ने खालको त्यो म्यासेज दिन पो खोज्या हो कि। त्यो कारणले गर्दाखेरि न्यायाधीशले, न्यायालयले र कानुन व्यवसायीले निर्धक्कसम्म आफ्नो काम गर्न पाउनुपर्छ। यदि यसरी चाहिँ दबाब प्रभावमा परेर काम गर्ने हो भने भोलि यो मात्रै होइन, अरू पनि जस्तो गुन्डागर्दी गर्नेहरूले पनि त यसै गर्न थाल्यो भने तपाईँको चाहिँ अब धेरै काण्डहरू त छन्। हेर्नुहोस् त, यो चाहिँ हाम्रै नेपालमा चाहिँ न्यायाधीशहरूलाई नै गोली लगाएर मरेको उदाहरणहरू पनि छ। अब यो भयो भने यो स्वतन्त्र तरिकाले चाहिँ न्यायपालिकाले काम गर्न सक्दैन।
अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त पुरानाका विकल्पका रूपमा, नयाँका रूपमा केही गर्नका लागि यो भएन है भनेर आएको पार्टीको दलले नै अब यो खालको अराजकता देखाउनु, उहाँकै कार्यकर्ता भन्ने छ। अघि नै हामी दिनेश त्रिपाठीसँग संवाद गऱ्यौँ, उहाँले भन्दै गर्दाखेरि पनि त्यो जुन पक्रिएको व्यक्ति उहाँकै रास्वपाकै कार्यकर्ता हो भन्ने कुरा पनि आएको छ। अर्को कुरा त्यो चाहिँ रविकै समर्थकै भनौँ जो भयो भने त्यहाँ काङ्ग्रेसको पार्टीको मान्छे त गएन होला, अब अन्य चाहिँ नि के अरे ओलीको समर्थकको मान्छे त गएन होला, रविकै समर्थकका मान्छे गएका हुन्। भनेपछि नयाँ भनेर आएकाहरूको पनि यो रवैया, कानुनप्रति नै आक्रमण गर्नु, यो चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसो गरौँ। अब यो पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले यो हिजो आक्रमण गर्ने उसको मान्छे हो कि होइन, उसले यो विषयमा प्रश्न पारोस्। यो जोसुकैले, राप्रपाले होस् वा काङ्ग्रेसले होस्, भोलि यो यस्तै घटनाहरू अरूले पनि गर्न सक्छन्। जोसुकैले होस्, न्यायालयमाथि, न्यायाधीशमाथि, कानुन व्यवसायीमाथि अथवा जुनसुकै व्यक्तिमाथि आक्रमण गर्नु कानुनले बन्दिस लगाएको अवस्था छ। त्यो कारणले गर्दा आक्रमण गर्ने कामहरू छोडौँ र आफ्ना कुराहरू मिडियामा भनौँ, नाराबाजी गर्नु छ भने चाहिँ अब ठाउँमा गएर गरौँ, आफ्नो ठाउँमा चुनाव आउँछ चुनावमा देखाउँ। अब आक्रोशहरू चाहिँ सडकमा पोखौँ, त्यो आक्रोश व्यक्तिको शरीरमाथि नपोखियोस्।
दर्शकबिन, हामी यतिखेर नेपाल बार एसोसिएसनको बाहिर प्राङ्गणमा छौँ। विशेष गरेर हिजो बुधबार भएको घटनाको सन्दर्भमा र पछिल्लो क्रममा उत्कर्षमा रहेको सहकारी प्रकरणमा रास्वपाका सभापति रवि लामिछानेका पक्षमा बहस पैरवी गर्दै आउनुभएका अधिवक्ता हुनुहुन्छ मधु चौलागाई हुनुहुन्छ। र सो सन्दर्भमा हिजो त्यही प्रकरण अन्तर्गत रहेर एक खालको त्यहाँनिर अलि मुठभेड जस्तो अवस्था भयो, जुन अधिवक्ता, वरिष्ठ अधिवक्ता सहकारी पीडितका पक्षबाट बहस पैरवी गर्नुभएका दिनेश त्रिपाठीमाथि जुन धरपकडको अवस्था भन्यो, यसप्रति चाहिँ उहाँहरूको धारणा के छ भन्ने विषय समेट्नका लागि हामीले उहाँलाई जोड्ने प्रयास गर्छौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब एउटा न्यायालयका प्रतिमूर्तिहरू तपाईँहरूमाथि नै असुरक्षाको जस्तो प्रत्याभूति भयो हिजोको दृश्यले। अब यसले त भोलि फेरि आज हिजो चाहिँ नि तपाईँको रास्वपाका समर्थकहरूले, कार्यकर्ताहरूले चाहिँ नि दिनेश त्रिपाठीमाथि आक्रमण गर्नुभयो, भोलि तपाईँहरूमाथि फेरि सहकारी पीडितकाहरूले फेरि आक्रमण गर्लान् कि भन्ने डर पो भयो त।
होइन, यसो यो अब कसले कसलाई आक्रमण गर्यो भन्दा पनि यो आक्रमण जुन भयो यो दुःखद घटना हो। र अहिले तपाईँले रास्वपाका कार्यकर्ताले भन्नुभयो, मलाई लाग्दैन त्यहाँ अब यो भिड, उत्तेजित भिडमा को आउँछ, को पस्छ, को बस्छ भन्ने कुरा यकिन गर्न सकिँदैन।
त्यसले गर्दा रास्वपाका कार्यकर्ताले नै त्यो हमला गरे भनेर हामी अहिले यकिन नगरौँ, किन मेरो जानकारीमा आएअनुसार प्रहरीले केही मान्छेहरू समात्या छ भन्ने कुरा पनि जानकारीमा आएको छ। यदि वास्तविक मान्छे समात्या हो भने त्यो जसले त्यो घटनामा संलग्न भयो त्यो घटनामा संलग्न भएका मान्छेहरूलाई उन्मुक्ति दिनु हुँदैन, किन यो घोर निन्दनीय काम चाहिँ भएको छ। एउटा पेसाकर्मीमाथि उसले पेसा गरेकै आधारमा जुन खालको चाहिँ आक्रमण हुने काम भयो, यो जे भयो त्यो गलत भयो, यो खेदपूर्ण भयो।
अब न्यायालयकै सर्वोच्च काठमाडौँ जिल्ला अदालतकै बाहिर प्राङ्गणमा यस्तो घटना दिन दहाडै देखिनु पर्यो भनेपछि अब जस्तै तपाईँहरू त कानुनलाई न्याय दिने एउटा न्यायको प्रतिमूर्ति हुनुहुन्छ, तपाईँहरू माथि नै भएको यो घटनालाई कसरी हेर्ने आम जनताले?
अब यो घटना हुँदा म यद्यपि इजलासमा नै थिएँ। अब मैले जानकारी पाएअनुसार यो अदालतको प्राङ्गणमा भएको भन्ने कुरा चाहिँ होइन, यो अदालतभन्दा बाहिर सडकमा भएको भन्ने कुरासम्म चाहिँ मैले पनि जानकारी पाएको छु। मैले अघि नै भने यो नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना भयो। यो दुर्भाग्यपूर्ण घटना भएको प्रति मेरो आफ्नो व्यक्तिगत रूपमा पनि म खेद प्रकट गर्न चाहन्छु र पेसाकर्मीहरूको सुरक्षाको लागि नेपाल सरकारसँग माग पनि गर्दछु, किनकि उहाँमाथि आज आक्रमण भयो भन्ने कुरा ठुलो कुरो भन्दा पनि यहाँ चाहिँ त्यो खालको प्रवृत्ति झाँगिएला भन्ने कुरा ठुलो कुरो हो।
जस्तै एकजनालाई पक्राउ गरिएको प्रहरीले भन्ने छ, यस सन्दर्भमा हिजो मात्रै रास्वपाले पनि एउटा विज्ञप्ति निकाल्यो, प्रेस विज्ञप्ति निकाल्यो, यदि कार्यकर्ता भएको खण्डमा हामी कारवाही गर्न तयार छौँ भनेका छन्। तर अब त्यसलाई छानबिन समिति बनाएर दायरामा लिएर आउनुपर्ने होला। रास्वपाले पनि एउटा उसको एक हिसाबले हिजो जो गए पनि त्यहाँ रविकै समर्थक मान्छे गए, रास्वपाकै शुभचिन्तक गएका होलान्, त्यहाँ अन्य दलको त गएनन् होला एक हिसाबले। त्यसप्रति पनि त्यसको अपनत्व लिने, त्यसको जवाबदेही हुने रास्वपा पनि होला। किन तपाईँले यो प्रश्न गरेको भन्नुहुन्छ भने तपाईँले फेरि यही प्रकरणमै पनि वकालत गरेको हिसाबले पनि भनेको।
होइन। यसो अब काठमाडौँ जिल्ला अदालतमा त्यहाँ अरू सेवाग्राही पनि आएका हुन्छन्, त्यहाँ सहकारीका पीडितहरू पनि आएका हुन्छन्, सहकारीका पीडकहरू पनि आएका हुन्छन्, अन्य आम मान्छे पनि आएका हुन्छन्। त्यहाँ रास्वपाकै कार्यकर्ता मात्रै उपस्थित थिए भनेर हामी त्यसलाई पनि नभनौँ, किन अब अहिले रास्वपासँग जोडिएको, रास्वपाको सभापतिसँग जोडिएको मुद्दामा बहस गरेको कारणले यहाँहरूले शङ्का गर्नु त जायज हुनसक्छ, तर त्यो शङ्का गर्दैमा रास्वपाकै कार्यकर्ता संलग्न थिए भनेर अहिलेसम्म पुष्टि नभएको कुरामा अहिले रास्वपाको कार्यकर्तामाथि रास्वपामाथि आरोप लगाउनु यो चाहिँ गलत हुन्छ। अब त्यहाँ आम मान्छेहरू जम्मा हुने ठाउँमा अब तपाईँ कल्पना गर्नुहोस् न, सहकारीबाट जसले पीडित बनाएका छन् तिनी सहकारीका पीडकहरू पनि त उपस्थित भएको हुन सक्छन्, सहकारीका पीडकहरूले पनि त उहाँमाथि आक्रमण गरे हुनसक्छ, त्यहाँ अन्य घुसपैठियाहरूले पनि त आक्रमण गरे हुनसक्छ होइन। आक्रमण कसले गर्यो भन्ने कुरा अहिले फाइन्डिङ भइ नसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिले नै रास्वपाका कार्यकर्ता संलग्न थिए भनेर भन्नु एकातिर त्यो चाहिँ हतार हुन्छ, अर्कोतिर तपाईँले भन्नुभयो विज्ञप्ति जारी गरेको कुरा मैले पनि हेरेको थिएँ, केन्द्रीय कार्यालयबाट मनिष झाले हस्ताक्षर गरेर विज्ञप्ति जारी गरेर रहेछ र मैले अहिले भर्खरै यहाँ केही मलाई त्यो चाहिँ पुष्ट रूपमा मलाई जानकारी छैन, तर मैले थोरै जानकारी के पाएँ भने अहिले रास्वपाले त्यो विषयमा आफ्नो केन्द्रीय समितिको तर्फबाट छानबिन समिति पनि गठन गरेको छ भन्ने कुरा पनि मैले बुझेको छु।
भित्र बहस भएको कुरा पनि बाहिर आउने कुरा भयो। अर्को कुरा बहस गर्दैमा फेरि यसले बहस गर्दैमा भनौँ न यसले थुनाउन सक्ने, यसले छोडाउन सक्ने भन्ने जस्तो पनि देखियो। न्यायाधीशले होला निर्णय गर्ने त, आदेश दिने त, फेरि यसले गर्दा पनि बाहिर अलि तरङ्गित बन्यो कि माहौल। फेरि
होइन, मैले यो विषय तपाईँहरू जस्तै आम सञ्चारको माध्यममा पटक पटक भनेको छु। हामीले बहस पैरवीका क्रममा इजलासभित्र के के कुरा व्यक्त गऱ्यौँ त्यो इजलासभित्र नै सीमित राख्नुपर्छ। इजलासभन्दा बाहिर त्यसलाई लिएर आइयो भने त्यसले दुईवटा कुरा गर्छ, एकातिर तपाईँको चाहिँ आफैलाई असुरक्षाको वातावरण सिर्जना गर्छ र सँगसँगै सम्मानित अदालतको इजलासभित्रको गोपनीयता भङ्ग हुन्छ। त्यसले गर्दा त्यो दुईवटा कुरालाई सधैँभरि हामी कानुनकर्मीहरूले र यहाँ मिडिया साथीहरूले पनि बचाइदिनु हो भने सम्मानित अदालतको शान बच्ने हो। सम्मानित अदालतको शानलाई बचाउन सकिएन भने हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ। जसरी हिजो हाम्रो आदरणीय वरिष्ठ अधिवक्ताज्यू दिनेश त्रिपाठीमाथि आक्रमण भयो, त्यो आक्रमणको विषयमा पनि त भोलि मुद्दा चलेर आउँदा फेरि यही सम्मानित अदालतले त्यो आक्रमणकारीमाथि कारवाही गर्नुपर्ने, उसलाई दण्ड गर्नुपर्ने त यही सम्मानित अदालत हो। तपाईँ हाम्रो आस्था यही अदालतसँग हो भनेपछि हामीले अदालतको मान मर्दन हुने गरेर अदालतभित्र गरेका बहस पैरवीहरूलाई बाहिर ल्याउनु पनि दुःखद कुरा नै हो। यो पनि राम्रो अभ्यास चाहिँ हामीले गरिरहेको छैनौँ, यो राम्रो अभ्यास होइन।
घुमाउरो पारामा यो ठेट जस्तो पनि देखियो कि जस्तै भन्नुपर्दा उहाँ अधिवक्ता नजानु होला, तर अरू कसले पैरवी गर्ने त्यसो भए? भोलि यसरी आक्रमण हुने पो हो कि बाहिर हिँड्नुपर्छ, एउटा आफ्नो दैनिकी छ, जीवन पनि छ, परिवार छन्, फेरि यसरी खुल्लम खुल्ला न्यायालयकै बाहिर आक्रमण गर्नेले भोलि अरू कहाँ बाँकी राख्लान्?
भन्ने पनि देखियो कि उदण्डको पराकाष्ठा पनि देखियो ठ्याक्कै भन्दाखेरि त।
होइन, यस्तो छ, यसलाई उदण्डको पराकाष्ठ भयो भनेर कसले गर्यो भन्ने कुरा फाइन्डिङ नभएको अवस्थामा अहिले भर्खरै रासोपाले गर्यो भनेर तपाईँहरूले अनुमान नगरिदिनलाई म यहाँहरूका बिचमा चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु।
होइन बाहिर।
रविको विषयमा तपाईँले गएर कोही कसैलाई बोल्नुभयो, भन्नुभयो, बुढी आमाहरूसँग भन्नुभयो भने तपाईँ हामीले पनि रविको विरुद्धमा बोल्दाखेरि पिटाइ खाने अवस्था सिर्जना भएको छ समाजमा।
यदि तपाईँले अघि नै भन्नुभयो हिजो विज्ञप्ति निस्क्यो, आज छानबिन समिति पनि बनायो भन्नुभयो, यदि रासोपाकै कार्यकर्ता रहेछन् भने रासोपाले निर्ममपूर्वक कारवाही गर्नुपर्छ र सम्बन्धित न्यायालयको जिम्मा लगाउनुपर्छ।
होइन, त्यो विषयमा त हिजो मनिष झाको विज्ञप्तिमा पनि आएको छ। यदि रासोपाको कार्यकर्ता कोही त्यो घटनामा संलग्न भएको हो भने यसको निर्मम समीक्षा हुन्छ र उसलाई चाहिँ हामी कानुनी कारवाहीमा, कानुनी कठघरामा उभ्याउँछौँ।
काठमाडौँ जिल्ला अदालत बाहिर एकजना अधिवक्तामाथि आक्रमण भयो, अब तपाईँहरू असुरक्षित हुनुहुँदो रहेछ है।
हामीले हिजोको घटनाक्रमले हामीलाई असुरक्षा भएको भन्नेतर्फ अत्यधिक मात्रामा महसुस गरायो। राज्यले भरपुर सुरक्षा दिनुपर्छ, किनभने न्यायको अर्को पाङ्ग्रा भनेको हामी पनि हो। बार बेन्च एउटा सिक्काका दुई पाङ्ग्रा भन्छ नि, त्यसले न्यायको लागि अर्को एउटा पाङ्ग्रा भनेको हामी हो, अर्को सिक्का भनौँ, अर्को पाटो हामी पनि भएको हुनाले मुलुकमा दिगो शान्ति स्थापना गर्ने सवालमा हामी दत्तचित्त छौँ र मुलुकमा न्याय प्राप्त गर्ने गराउने सवालमा हामी विगतदेखि नै हामी सक्रिय रूपमा लाग्दै आएका छौँ। हाम्रो संस्था अत्यन्त सक्रिय रूपमा लागेको छ र त्यो भएको हुनाले हिजोको जुन घटनाप्रति मेरो घोर भर्सना गर्दछु। जसले गरे पनि, जो कोहीबाट भए पनि यस्ता घटना निन्दनीय घटना हुन्, तिनलाई कारबाहीको एउटा कटघरामा ल्याइनुपर्छ भन्ने नै मेरो आवाज हो। जब प्रजातन्त्रमा यो के अरे बोल्ने स्वतन्त्रता भन्नुहोस्, वाक स्वतन्त्रताका कुराहरू, अभिव्यक्तिका स्वतन्त्रता सँगसँगै हामी एउटा कानुन व्यवसायी भनेको कस्तो पनि हो भने हामी एउटा समाजको एउटा के अभियन्ता पनि हौँ र हामी कोर्ट अफिसर पनि हौँ, दुवै हाम्रो भूमिका छ। हेर्नुहोस् भने समाजलाई जागरणतर्फ अघि बढाउने सवालमा हामी दत्तचित्त छौँ, हाम्रो संस्था दत्तचित्त छ र न्याय प्राप्ति गर्ने सवालमा हामी पनि सक्रिय भएको हुनाले जब हामीमाथि यो असुरक्षा बढ्दैछ, यसमा राज्यवर्गले चाहिँ एउटा भरपुर एउटा के त मात्रामा चासो नराखेको हो कि भन्ने अनुभूति भइरहेको छ। यसो हो भने त कानुन व्यवसाय गर्न पनि हामीलाई दिन प्रतिदिन डर भयो नि। यो भनेको प्रजातन्त्रमाथिकै एउटा प्रजातन्त्रमाथिकै खतरा हो भन्न सकिन्छ। हेर्नुहोस्,
अब जस्तै जुन दल अन्तर्गत हिजो जुन त्यहाँ बहस पैरवी भइरहेको सन्दर्भमा जुन दलको सभापतिलाई त्यहाँ ठुन्ने वा छेक्ने भन्ने सन्दर्भमा बहस भइरहेका सन्दर्भमा उनका समर्थकहरूले जुन हरकत गरे भन्ने छ, त्यो दललाई तपाईँ के भन्नुहुन्छ, जो स्वतन्त्र भनेर उदाएका, नयाँ भनेर उदाएकाहरूलाई चाहिँ?
अब हेर्नुहोस्, उहाँहरू सचेत हुनुपर्छ। यतिखेर उहाँहरू जसले गरे पनि उहाँहरू सचेत हुनुपर्छ। हिजोको घटनाक्रम त यहाँले बुझिसक्नु भएको छ। यहाँहरू सञ्चार जगत, प्रेस जगतलाई सबै कुराहरू आइ पनि सकेको छ, छताछुल्ल भइसक्यो। उहाँहरू संवेदनशील हुनु पर्यो र दोषीलाई कारवाहीको एउटा दायरामा ल्याइनु पर्दछ र विभिन्न बारहरूबाट विज्ञप्ति पनि आइसकेको छ र हामीले पनि यसलाई घोर भर्सना पनि मैले गरेको छु।
यसरी थ्रेट आइसकेपछि त तपाईँहरू स्वच्छ न्यायालयले सही निर्णय गर्छ भन्ने पनि एउटा खालको शङ्का उपशङ्का उब्जिने भए, किनकि यसरी चाहिँ हुलदङ्गा गर्दैमा, दबाब प्रभाव पर्दैमा आफ्नो पक्षमा फैसला गराउन सकिँदो पो रहेछ कि, न्यायालयले पनि आफ्नो चङ्गुलमा पार्न सकिँदो रहेछ कि भन्ने खालको सन्देश त बाहिर जाने भयो नि यो घटनाले त। फेरि
यो घटनाले दुईवटा कुरो, जब कानुन व्यवसायीहरू हामी अदालत जान सक्दैनौँ, कुनै पनि पक्षबाट हामी बहस पैरवीको लागि हामी उपस्थित हुन्छौँ र हामीले यथेष्ट मात्रामा अध्ययन गरेर एउटा न्यायालयलाई हामीले सहयोग गर्ने, हामी एउटा के त भने कोर्ट अफिसरको रूपमा हामी प्रस्तुत हुन्छौँ। हेर्नुहोस्, त्यही भएर हामीलाई कोर्ट अफिसर भनिएको हो नि। हामीले न्याय दिलाउनको लागि न्यायालयलाई हामीले सहयोग गर्ने हो, त्यो पात्रको रूपमा, त्यो एउटा उसको रूपमा हामी चिनिन्छौँ भने जब हामीले नै एउटा न्यायालयलाई न्याय प्राप्ति गर्ने सवालमा हामीले सही भूमिका खेल्न सकेनौँ, हामीले न्यायालयलाई सहयोग गर्न सकेनौँ भने न्याय पनि प्रभावित हुन्छ नि। हेर्नुहोस्।
सूर्यदर्शन सहकारी ठगीको मुद्दामा पीडितकै पक्षबाट बहस गर्न यिनै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी केही दिनअघि पोखरा गएका थिए, तर रासोपाका नेताहरूले उनी विरुद्ध गाली गलोजमा नै उत्रे। रविको पक्षमा बहस गरे मात्रै राम्रो, नत्र नराम्रो भन्ने सोचबाट ग्रसित व्यक्तिहरूको अभियानले नै उनीलाई अभद्रता देखाए। जान्नेलाई छान्नेहरूको सोच देख्दा भोलिको देशको चित्र पनि प्रस्तै झल्किन्छ। नत्र उनी कानुन व्यवसायी हुन्, पीडितका पक्षमा बहस गर्ने जिम्मेवारी उठाइसकेपछि तर्क हुन्छ, वितर्क हुन्छ, त्यो व्यावसायिक धर्म पनि हो भन्ने कुरा समेत रासोपाका कार्यकर्ता र समर्थकले बुझ्न सकेका छैनन्। बरु सांसद सोभिता गौतम नै लोगो झिकेर बसमा उत्रिँदा उनीहरूलाई मजा आइरहेको छ। जनतालाई लुट्ने, वकिललाई कुट्ने र अभियुक्त भटाभट छुट्ने देशका नागरिक हौँ हामी, चाहे त्यो ऋषिकेश पोखरेलकी पत्नीको हकमा होस् वा रवि छविकै हकमा। जनता जस्ता छन् उस्तै नेता उत्पादन भइरहेका छन्। यो देशमा जनताले न भोट हाल्न जान्छन् न देश चलाउन नेताले जान्छन्। फलत यस्ता अराजक कार्यहरू देशले भड्खालोतर्फ हाल्दैछ। यसतर्फ तपाईँ हामी सबै सचेत हुनु आवश्यक देखिन्छ। हवस् त अर्को हप्ता अन्य कुनै विविध विषय लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।